ग्वालाबालाका साथमा धेरै लीला रचाउनु भएका परमात्मा भगवानले गोपीहरूले गरेका इच्छालाई सार्थकताका लागि वृन्दावन कुञ्ज गलीमा परमात्मा पुगेर गोपीहरूका माझमा लीला रचाउने तयारी गर्न थालिबक्सनुभयो। भगवानले बजाएको वेणुनाथका धुनलाई सुने गोपी घरका आफ्ना कामकाज सारा परित्याग गरे। जगतको अधिपति परमात्मा भगवानको दर्शनको आशा लिएर वृन्दावन कुञ्ज गलीका तर्फ परब्रह्म परमात्मा भगवानलाई दर्शन गर्ने इच्छासहित आज सवार भइरहेका थिए राजन। मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी
वृन्दावनमा।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा,
घर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी वृन्दावनमा। जय हो। वृन्दावन बिहारी लाल को।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
हाय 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 नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
यही अवसर हो गोपीलाई ज्ञान दिने। त्यही भएर यो अवसरलाई संयोग पार्छु भनेर परमात्माले सारा गोपीहरूका वस्त्रलाई एकै ठाउँमा पार्नुभयो। कदमका रुखमा गएर विराजमान हुनुभयो र तिरिरी तिरिरी वेणुनाद गर्नुभयो। गोपीहरूले एक आपसमा सल्लाह गर्न थाले, हेर हाम्रा कपडा त परमात्मा भगवान कृष्णले लिएर गइबक्सनु भएको छ, जलमा डुबुल्की लगाएका छौँ, जाडोको बेला छ, हे दिदीबहिनी हो अब जलैमा डुब्ने भयो भन्दै आज जलमा डुबुल्की लगाइरहेका गोपीहरूले जाडोको बेलामा मर्ने भयो, भगवान हामीलाई रक्षा गरी बक्सोस् भन्दै पुकार गर्दै प्रार्थना गर्दै थिए। हाम्रो वस्त्र हामीलाई प्रदान गरी बक्सोस् न हरि भन्दै निवेदन गर्दै थिए राजन। भगवान भन्नुहोस्, हेर तिमीले वस्त्र त प्राप्ति गर्नेवाला छैनौ, वस्त्र रहित भएर जलमा डुबुल्की लगायो, एउटा गल्ती तिमीहरूले गरिहाल्यौ, भगवान सूर्यको अपमान गर्यौ, यमुनाको अपमान गर्यौ। हेर तिमीलाई थाहा छ वस्त्र रहित भएर स्नान गर्न हुँदैन, वस्त्र रहित भएर दान गर्न हुँदैन, वस्त्र रहित भएर शयन गर्न हुँदैन, वस्त्र रहित भएर भोजन अनि यज्ञ आदि अनुष्ठान गर्न हुँदैन। यसो गर्दा पाप लाग्छ। आज तिमीहरूले गरेको गल्तीको भोग सजाय भोग्नका लागि दुवै हात जोड, भगवान सूर्यलाई नमन गर, आइन्दा गल्ती गर्दैनौ भन, तब तिमीहरूले वस्त्र प्राप्ति गर्नेछौ। जलमा डुबेर जाडोको बेलामा मर्नुभन्दा हे हरि हामी हजुरकै दास त हौँ, जे भन्नुहुन्छ त्यही मान्छौँ परमात्मा भने। दास भनेको मैले जे भन्छु त्यही मान्ने मान्छौ त हुन्छ भगवान भने। जुम्ला हात जोडे जगतको अधिपति परब्रह्म परमात्मा भगवानलाई भजे, हे प्रभु अब गल्ती गर्दैनौ भगवान भनेर जलबाट बाहिर निक्लिएर परमात्मालाई स्तुति ध्यान मनन कीर्तन गरिरहेका थिए राजन। तब परमात्माले उपरिवस्त्र वस्त्र आदि सारा प्रदान गर्नुभयो। जलमा गएर उपरिवस्त्र परिबसी गोपी रुँदै कराउँदै परब्रह्म परमात्मा भगवानलाई पुकार गरिरहेका थिए राजन। गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, हे गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा यमुनैमा भिज्यो
कृष्ण लाल चुनरी। जय हो।
हरि बोल, जय हो। ताली बजाउनु सजो। हे गङ्गा
यमुनैमा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
आहा
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी,
हे गङ्गा गङ्गा
यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
हरे गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती। गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती। हे गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी। हे गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी। हे गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी,
हे गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी। गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी।
गङ्गा यमुनैमा भिज्यो कृष्ण लाल चुनरी,
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी, गङ्गा यमुनामा भिज्यो कृष्ण।
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा, नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा, छम्म छम्म नाच भक्त दुर्गा भजनमा। हे हरबे हर हरे ओसले पाक्या काफल काफल टिपी अन्त, हे काफल टिपी अन्त सधैँभरि बाँचिरह्या सुर्खेतका जनता। जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी, जय जय दुर्गा भवानी, जय जय सुरुमा भवानी। नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा, नाच भक्त नाच भक्त छम्म छम्म नाच भक्त दुर्गा भजनमा, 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 छम्म छम्म नाच भक्त दुर्गा भजनमा। जय हो हरि बोल सतगुरु भगवानको। दानदाताले दिएको दान खेर जाला भनेर नठान, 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 खेर जाला भनेर नठान, खेर जाला भनेर नठान।
आहा
जय हो भागवत भगवानको।
जय। र
सुर्खेतमा रहेको यो वीरेन्द्रनगर क्षेत्रमा रहेको अहिले भाडामा रहेको आश्रमलाई आफ्नै आश्रम निर्माण गराएर व्यवस्थापनलाई अझ सहजीकरण गर्नका लागि यहाँले योगदान पुर्याइरहनु भएको छ, दान गरिरहनु भएको छ। दाताहरू सबै सबैमा हामी हृदयदेखि आभार अर्पण पनि गर्दछौँ। सबै सहयोगी दाताहरूमा यहाँहरूको साथ र सहयोगका लागि नमन पनि अर्पण गर्दछौँ। आउनुहोस् फेरि पनि प्रसङ्गलाई जोडौँ परमात्माका लीलाहरू। जय
श्याम मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। रामचंद्र भगवान को।
हरि बोल। जय जय राम जय जय राम
जय जय राम जय जय राम
जय जय राम जय जय राम।
जय जय राम जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
हे वासुदेवं भज
वासुदेवं भज,
वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका।
दुई दिनको जिन्दगी मरेर जाने हो, धन गरौँ भक्त हो त्यही पुण्य लाने हो।
हरि बोल।
दुई दिनको जिन्दगी मरेर जाने हो, धन गरौँ भक्त हो त्यही साथमा लाने हो। हे दुई दिनको जिन्दगी मरेर जाने हो, धन गरौँ भक्त हो त्यही पुण्य लाने हो। दुई दिनको जिन्दगी मरेर जाने हो, धन गरौँ भक्त हो त्यही साथमा लाने हो। दुई दिनको जिन्दगी मरेर जाने हो, धन गरौँ भक्त हो त्यही साथमा लाने हो। हे धन गरौँ भक्त हो त्यही साथमा लाने, हरि हरि धन गरौँ भक्त हो त्यही साथमा लाने हो। हरि।